अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो धैर्य सकिँदै गएको चेतावनी दिँदै अब अझ कडा कदम आउन सक्ने सङ्केत गरेका छन्। तर इरानसँगको वार्तामा आएको प्रस्तावलाई पूर्ण रूपमा अस्वीकार्य घोषणा गरेको झण्डै एक साता बितिसक्दा पनि उनले इरानमाथि फेरि आक्रमण सुरु गर्ने वा नगर्ने भन्ने निर्णय अझै गरेका छैनन्।
They know how well we're doing militarily. And then at the request of a very nice group of people from Pakistan who are very close to Iran, I didn't go that final. They said, "Could you stop? We're going to make a deal." And we really had the confines of a deal. No.
इजरायली अधिकारीहरूले शनिबार बताएका अनुसार आगामी केही दिनभित्र फेरि युद्ध सुरु हुने सम्भावना 50देखि 50 रहेको उनीहरूको विश्वास छ। यसले सम्पूर्ण परिस्थिति अहिले एकजना व्यक्तिको निर्णयमा धेरै निर्भर रहेको देखाउँछ। वार्ताहरू ठप्प जस्तै देखिएको अवस्था र डोनाल्ड ट्रम्पको बढ्दो असन्तुष्टिबीच अब उनले इरान विरुद्ध सैन्य कारबाहीको आदेश दिन सक्ने सङ्केतहरू बढ्दै गएका छन्, किनकि ट्रम्पले तेहरान आफ्नो शर्त मान्न इच्छुक नभएको निष्कर्ष निकालिरहेका छन्।